साथीहरू नमस्कार, म केशव विश्वकर्मा। आज मैले कुरा गरिरहँदाखेरि कुनै वर्ग विशेष, कुनै जात विशेष कुरा गर्यो भनेर भन्नुहोला, तर मैले कुनै वर्ग विशेष, जात विशेष कुरा गरेको होइन। मेरो भ्यूबाट मैले बुझेको कुरा मात्रै तपाईहरुलाई सेयर गर्न खोजेको। आजभन्दा 5-7 वर्ष पहिला नेपालको पश्चिम रुकुम सोती भन्ने स्थानमा एउटा भयानक घटना घटेको थियो, जुन नम्रा सहितका 6 जना भाइहरूलाई लखटी लखटी हत्या गरिएको थियो। एउटा इन्टरकास्टमा परेको माया प्रेमलाई हाम्रो नेपाली संस्कारले सम्बोधन गर्न नसकेर ती 6-6 भाइहरूको लास भेरीको किनारमा तैरिरहेको थियो। ती भेरीको किनारमा तैरिरहेका भाइहरूलाई कसरी मारे, किन मारे भन्ने विषयमा दैलेखमा जन्मेका दलितका लागि दलित खै भन्ने सामाजिक अभियान्ता खगेन्द्र सुनारको गाडी बीच बाटोमा प्रहरीले रोकेको थियो। किन प्रहरीले रोकेको थियो भने खगेन्द्र सुनार घटनास्थलमा पुगेपछि त्यहाँका केही सबुत प्रमाणहरू भेटाउँछन् र अदालतमा पेश गर्छन् र पेश गरिसकेपछि मुद्दा कमजोर हुन्छ, हामी हार्छौँ भनेर सोतीका सबै उर्लिएका जुन जनताहरू थिए, जुन आपराधिक मनसाय भएका जनताहरू थिए, त्यो जनताहरूको रणनीतिमा राजनीतिक दलको षड्यन्त्रमा खगेन्द्र सुनारको गाडी बीच बाटोमा रोकिएको थियो। यो कुरा तपाईहरू सबैलाई थाहा छ। तर आज मैले कुरा किन निकाल्न खोजेको, किन भन्न खोजेको भन्ने कुराहरू पनि तपाईले केही कुरा बुझिसक्नु भएको होला। नेपालमा 2082 भदौ 23 र 24 गतेको जुन जेनजी भाइबहिनीहरूको आन्दोलन थियो, त्यो आन्दोलनले नेपालमा राजनीतिक दललाई मात्रै प्रभाव परेन कि नेपालको अर्थतन्त्रमा पनि ठूलो प्रभाव परेको छ, ठूलो हामीले घाटा बिहोर्नु परेको छ। त्यो कुरा पनि सबैलाई थाहा छ। तर अन्तरिम सरकार गठन भइसकेपछि एउटा दलितका लागि दलित खै भन्ने सामाजिक अभियान्ता जुन खगेन्द्र सुनार छन्, ती खगेन्द्र सुनारले मन्त्री पदको पद शपथ ग्रहण गर्दै गर्दाखेरि आज मिडियाले उहाँलाई बहुविवाहको मुद्दा आरोप लगायो, विद्युतीय कारोबारको आरोप लगायो, अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ भनेर विभिन्न किसिमका आरोप लगाएर मिडियाले रातारात उनले शपथ ग्रहण गर्दै गरेको जुन मन्त्री पद छ त्यो मन्त्री पद खुस्काए। र खगेन्द्र सुनारको बारेमा भित्री रूपमा गएर कसैले खोजनीति गरेन। जुन आजभन्दा केही समय पहिला जुन घटेको त्यो घटना थियो सोती घटना, त्यो सोती घटनामा 6 जना भाइ बहिनीहरूलाई मारे, मारिसकेपछि कसले कसले मारे, गाउँ नै उर्लेर मारे कि षड्यन्त्र गरेर मारे कि कसरी मारे भन्ने कुराहरूको बारेमा कोही कसै मिडियाहरूले खोजनीति गरेनन्। तर खोजनीति गरे तापनि जसरी खगेन्द्र सुनार खटिएर लागे, जसरी खगेन्द्र सुनारले ती 6-6 भाइहरूको हत्या भएको थियो, उहाँहरूको आमा बाउलाई न्याय दिनुपर्छ भनेर हात धोएर लागि परे, त्यसरी कोही पनि लागि परेन, कोही अभियान्ता पनि लागि परेन। तर खगेन्द्र सुनार एउटा नमराज विक लगायत त्यहाँ मरेका जुन 6 जना साथी भाइहरू छन्, जुन 6 जना भाइहरू छन्, ती भाइहरूका आमा बाउ सबैले न्याय पाउनुपर्छ भनेर लागे। त्यसरी कोही पनि लाग्नु भएन। जिल्ला प्रहरी कार्यालय जाजरकोटको गेटमा आएर धरना बसे, अरू कोही आएर धरना बसेनन्। जिल्ला अदालत जाजरकोटमा गएर गेटमा धरना बसे, अरू कोही धरना बसेनन्। त्यही धरना बसेकै कारणले गर्दा आज ती 6 भाइ जुन मरेका 6 भाइहरू छन्, ती भाइका आमा बाउले न्याय पाएको महसुस गरेका छन्, न्याय पाएको फिल गरेका छन्। त्यसरी कोही लागेको थियो अहिलेसम्म? कोही पनि लागेको थिएन। त्यसरी अहिलेसम्म कोही लाग्नु भएको थियो? कोही पनि लाग्नु भएको थिएन। तर खगेन्द्र सुनार लागेर अहिले न्याय पाए। सायद अहिलेसम्म खगेन्द्र सुनारले आवाज नउठाएको भए सायद त्यो घटना अहिलेसम्म साम्य भइसक्थ्यो। जेलमा बसेका जुन ती अपराधी मनुष्य भएका रुकुम पश्चिम सोतीका मान्छेहरू थिए, ती मान्छेहरू छुटिसक्थे अहिलेसम्म। त्यही खगेन्द्र सुनारकै कारणले गर्दा अहिले जेल जीवन बिताउनु परेको छ। 6 जनालाई क्रूर हत्या, कुटी कुटी लखटी लखटी कुटो कोदालो हतौडा लट्ठी समाती कुटी कुटी थिची थिची भेरीमा हालिएको थियो। भेरीको किनारमा लासहरू तैरिरहेका थिए। त्यो विषयमा कसैले धेरै बोल्न चाहेनन्, किनभने वडाका जनप्रतिनिधि वडा अध्यक्ष पनि परेका थिए त्यहाँ। त्यसैले अलिकति राजनीति चहलपहल भएको थियो, अलिकति मात्रै होइन ठुलै राजनीति चहलपहल भएको थियो। कसैले बोलेनन्, कसैले बोल्न चाहेनन्। त्यही रिस अहिले मन्त्री पदको शपथ ग्रहण गर्दै गर्दाखेरि अहिले मिडियाकर्मीले लगायत राजनीतिक दलहरूले खगेन्द्र सुनारमाथि भोगिरहेका छन्। यदि खगेन्द्र सुनारलाई बहुविवाहको मुद्दा अदालतमा विचाराधीन थियो भने, विद्युतीय कारोबारको मुद्दा अदालतमा विचाराधीन थियो भने, विदेश पठाउँछु भनेर अन्य गरिब सोझा साझाबाट खगेन्द्र सुनारले पैसा खाएको मुद्दा अदालतमा विचाराधीन थियो भने अदालतले अहिलेसम्म किन हेरेन? र अदालतले पक्राउ पुँजी दिइसकेको थियो भने प्रहरीले किन समातेन? र प्रहरीले अदालतमा किन खगेन्द्र सुनारलाई पेश गरेन त भन्ने विषय यहाँनिर उठ्छ। खगेन्द्र सुनारका मुद्दा अदालतमा विचाराधीन अवस्थामा राख्ने, प्रमाणहरू जुटाउन नसकेर विचाराधीन अवस्थामा राख्ने, समय अनुकूल फैसला सुनाउला भनेर विचाराधीन अवस्थामा राख्ने र जब खगेन्द्र सुनार मन्त्री पदको शपथ ग्रहण गर्दै गर्दाखेरि अहिले ती मुद्दाहरूलाई बाहिर ल्याउने र उनले शपथ ग्रहण गर्न लागेको एउटा मन्त्री पदलाई फुस्काउन खोजिने, एउटा दलितको छोरा भएकै कारणले गर्दा यत्रो अपमान खगेन्द्र सुनारले सहनुपर्ने। म यो भिडियो मार्फत प्रश्न सोध्न चाहन्छु अदालतलाई पनि, किन अदालतले अहिलेसम्म विचाराधीन अवस्थामा राख्यो र विचाराधीन अवस्थामा राख्नुको कारण के हो? र अदालतले यति पक्राउ पुँजी दिइसकेको थियो भने प्रहरीले अहिलेसम्म किन समातेन खगेन्द्र सुनारलाई र समातेर कारबाही किन गर्न सकेन र अदालतमा खगेन्द्र सुनारलाई किन पेश गर्न सकेन? के खगेन्द्र सुनार त्यत्रो ठुलो बडो मान्छे हुन् जसलाई समात्नै नसक्ने प्रहरीले र अदालतले कारबाही गर्न नसक्ने कानुनभन्दा ठुलो हुन्? यदि तपाईँ हामी कानुनको नजरमा सबै बराबर हौँ भने त आखिर सबैलाई कारबाही हुनु पर्दैन? के केपी ओलीका मुद्दाहरू केही पनि छैनन् अदालतमा? के प्रचण्ड 18,000 जनता मारेका प्रचण्डका मुद्दाहरू केही छैनन् अदालतमा? अनि शेरबहादुर देउवाका मुद्दाहरू केही छैनन्? आजीवन राजनीति गरेर बिताएका बाबुराम भट्टराईले त भनिरहनु भएको छ त, बुढी गण्डकीको कुरा निकाल्नु भएको छ, व्हाइट बडीका कुराहरू छन्, त्यसरी गगन थापाका कुराहरू, बाख्रा चोरका कुराहरू छन्। तिनीहरू मन्त्री हुँदाखेरि त खै त पत्रकार साथीहरूले पनि कुरै निकाल्नु भएन। तर अहिले एउटा बिना प्रमाण जुटाउन नसकेर कारबाही गर्न नसकेको अदालतले, प्रमाण जुटाउन नसकेर समात्न नसकेको प्रहरीले अहिले चाहिँ नेपालमै त घुमिरहेका छन् त। खगेन्द्र सुनार कहाँ गएका छन् र? विभिन्न लाइभमा आइरहेका छन्, फेसबुक लाइभमा बसिरहेका छन्, मिडियाकर्मीहरूको अगाडि आइरहेका छन्, काठमाडौँमा डुलिरहेका छन्। के खगेन्द्र सुनार अमेरिका गएर लुकेर बसेका छन् र खगेन्द्र सुनारलाई समात्न नसक्ने? यदि साँच्चीकै खगेन्द्र सुनारले गल्ती गरेकै हो भने खगेन्द्र सुनारलाई समातेर कारबाही गर्नु पर्दैन कानुनले? अदालतमा विचाराधीन अवस्थामा मुद्दाहरू छन् भनेर उनले हुन लागेको जुन पाउन लागेको एउटा पद, एउटा मन्त्री पदलाई आज फुस्काउने, के साँच्चीकै दलितहरूले यति धेरै अपमान खेप्नु परेको हो? यदि खगेन्द्र सुनार मन्त्री भएर शपथ ग्रहण लग्यो भने त आखिरी त्यहाँ ठुल्ठुलो मान्छेहरूले उनलाई नमस्कार गर्नुपर्छ। सायद दलितको छोरालाई किन नमस्कार गर्ने भनेर होइन उहाँलाई मन्त्रीको पदबाट फुस्काएको होइन। यो दलितको छोरालाई मन्त्री बनाएर किन हामीले नमस्कार गर्नु पर्यो, किन हामीले योसँग हात मिलाउनु पर्यो, किन योसँग हामीले सम्बन्ध साँठगाँठ गर्नु पर्यो भनेर उहाँको मन्त्री पद खुस्काएको होइन। मेरो भ्यूले त्यही बुझ्छ है, तपाईँहरूको भ्यूले कस्तो बुझ्छ म भन्न सक्दिनँ, तर मेरो भ्यूले त्यही बुझ्छ। मैले धेरै ठाउँमा यी आँखाले देखेको छु, यो 10-15 वर्षको अवधिमा मैले धेरै ठाउँमा बुझेको छु। हुन त तपाईँहरूले पनि मभन्दा धेरै बुझ्नुभयो होला, धेरै विज्ञ हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई नमस्कार गर्नुभन्दा यसको मन्त्री पद नै फुस्काउनुपर्छ भनेर तपाईँहरू हात धोएर लागि पर्नु भएको होइन। 12 भाइ, अहिले जे कुरा बनाए पनि हुन्छ, जस्तो कुरा बनाए पनि हुन्छ। अहिले उनले सामाजिक सञ्जालमा आएर भनिरहेका छन्, प्रमाणसहित पेश गरेका छन्, खकेन्द्र सुनार भनेको यो, उहाँको श्रीमती भनेको यो, तर त्यहाँ मेरो नाम जोडिएर रातारात मिडियाले समाचार बाहिर ल्यायो, जसले गर्दा आज मैले मन्त्री पद शपथ ग्रहण गर्न पाएन भनेर भनिरहनु भएको छ। भने के हाम्रो नेपालको संस्कृति यही हो? कुनै एउटा सामाजिक अभियान्ता जसले समाजमा अन्याय परेका, अत्याचारमा परेका भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिलाउनुपर्छ, अत्याचारमा परेकालाई बिचरा न्याय दिलाएर न्यायको पाएको महसुस दिलाउनुपर्छ भनेर जुन हात धोएर रात दिन लागि परेका एउटा अभियान्तालाई आज उच्च ओहदामा मन्त्री पद शपथ ग्रहण गर्दै गर्दाखेरि आज खुट्टा तान्ने हाम्रो समाज यही हो त? हामीले बुझेको समाज, हामीले देखेको, हामी जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनले ल्याएको परिवर्तन ल्याएको सरकार यही हो त? म यो प्रश्न यहाँबाट सोध्न चाहन्छु, मिडियाकर्मी साथीहरू पत्रकारिता गर्नुहुन्छ भने राम्रोसँग गर्नु, सत्य तथ्यता कुरा बाहिर ल्याउनुहोस्। यदि सत्य तथ्यता कुरा बाहिर ल्याउनुहुन्न भने आफ्नो त्यो भ्युज पाउनुको लागि, सब्सक्राइब युट्युबमा सब्सक्राइब बढाउनुको लागि, फेसबुकमा फलोवर्स बढाउनुको लागि हुना नहुना नाना थरी कुराहरू बाहिर नल्याउनुहोस्। कसैको व्यक्तिगत जीवन हुन्छ, त्यो व्यक्तिगत जीवनमाथि आँच लाउने काम कहिले नगर्नुहोस्। यदि तपाईँले त्यसरी नै कुधर्म गर्नुभएको छ भने भोलि बिहान तपाईँको पनि व्यक्तिगत जीवनमाथि आँच आउँछ, तपाईँको पनि व्यक्तिगत जीवनमाथि प्रश्न उठ्छ। आफूले भ्युज बढाउनुको लागि, फलोवर्स बढाउनुको लागि, युट्युबमा सब्सक्राइब बढाउनुको लागि हुना नहुना हावाधारी कुराहरू बाहिर ल्याएर नफुक्नुहोस्। जे छ त्यही यथार्थ कुरामा काम गर्नुहोस्। अहिले सामाजिक सञ्जालमा टङ्क दाहाल सरले बोलेका कुराहरू पनि कहिलेकाहीँ सुन्नुहोस्, यथार्थ प्रमाणसहित पेश गरेर बोल्नुहुन्छ उहाँले। मैले उहाँका भिडियोहरू पनि धेरै हेरेको छु, धेरै वाच गरिरहेको छु। भ्रष्टाचारको भण्डाफोर गर्न सक्नुहुन्छ भने गर्नुहोस् न त। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाको एउटा यो रुम नै भेटियो, पैसाका त्यत्रा खाताहरू भेटिए, अहिले लास्टमा एआईले बनाएको पैसा भनेर शेरबहादुर देउवाले भनिरहनु भएको छ त। खै त तपाईँहरूले त्यसको बारेमा बोलेको, खै त त्यसको बारेमा बाहिर कुरा ल्याएको, त्यसको बारेमा बोल्नु पर्दैन? त्यो पैसा कहाँबाट आयो खोजनीति गर्नु पर्दैन तपाईँहरूले? त्यत्रो पैसा घरमा अवैध रूपमा कालो धन कसरी आयो त्यसको बारेमा खोजनीति गर्नु पर्दैन? त्यसको बारेमा खोजनीति नगर्ने, एउटा गरिबको छोरो, एउटा दलितको छोरो आफूलाई समाजमा कोही अन्याय परेकालाई न्याय दिलाएर समाजमा स्थापित भएको, आफ्नो पहिचान राख्न सफल भएको एउटा दलितको छोरामाथि यत्रो ठुलो अन्याय अत्याचार, यस्तो भनिरहँदाखेरि मैले यो दलितकै बारेमा कुरा गरेको होइन, तर उनले दलितको लागि मात्रै लडेका होइनन्, तर उनले त्यहाँ दलित लगायत, त्यहाँ नोमराज लगायत अरू पनि भाइहरू छन्, जुन क्षेत्रीय जनजाति भाइहरू छन्, तिनीहरूलाई पनि मारिएको छ। तिनीहरूका बाबुआमाको लागि पनि, तिनीहरूको आत्माको लागि पनि लडेको हो, तिनीहरूका बाबुआमाले न्याय पाओस् भनेर पनि लडेको हो, ऊ दलितको लागि मात्र लडेको होइन। तर अहिले हुना नहुना नाना थरी कुरा टिक्का टिप्पणी गरेर अहिले खकेन्द्र सुनारलाई पदबाट फुस्काउन सफल भयो। यदि प्रमाणै छ भने तपाईँहरूले प्रमाण पेश गर्न सक्नुहुन्न अदालतमा? पेश गर्नु न अदालतमा, पेश गर्नुहोस्। पेश गरेर खकेन्द्र सुनारलाई कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। उसले पनि म जेल जान तयार छु भनिरहेका छन्। जब कुर्सीमा बस्न लाग्छ तब खुट्टा कुर्सीको खुट्टा तानेर उसलाई ढालिदिने। यदि साँच्चीकै कुरा गर्ने हो भने राजनीतिक ओगटेका मान्छे, राजनीतिमा प्रवेश गरेका मान्छे कोही नेपालमा चोखो छैनन्। कुनै न कुनै ठाउँमा अपराध गरेका छन्, कसैलाई न कसैलाई लुटेका छन्, कसैलाई न कसैलाई कुटेका छन्, काहीँ न काहीँ हत्या हिंसा आरोपमा जोडिएका छन्, काहीँ न काहीँ भ्रष्टाचारी, लुटमाट, कुटमाट र कुकृति जस्ता कार्यहरूमा जोडिएकै छन् नेपालका राजनीति गर्ने राजनीतिकर्मीहरू। जुनसुकै राजनीतिकर्मी होस्, 100मा 5% मात्रै होला नेपालमा राम्रो राजनीतिक कर्मी भनेको, होइन भने 95% तपाईँहरूले खोज्नुहुन्छ भने सबै फटा, लुटेरा, कुटेरा, डाका, भडुवा, सडुवा, हिजोका बाख्राचोर राजनीतिमा आएर मन्त्री भएका छन्, मन्त्री पद खाएर पनि जीवन समर्पण गरेका छन् भने तपाईँहरूले अहिले नाना थरीका कुरा निकालेर म अब यो भिडियो मार्फत भन्न चाहन्छु, 60 लाख दलितहरूले अब बुझ्नुपर्ने कुरा छ।
यदि यस्तै हो भने देशमा जातीय आन्दोलन हुन पनि असम्भव छैन, जातीय आन्दोलन हुन पनि सक्छ, जातीय आन्दोलनले तीव्र रूप लिन पनि सक्छ। आज जेनजी आन्दोलन भयो, भोलि जातीय आन्दोलन हुन सक्छ। यसरी नै दबाउने हो, यसरी नै कसैका हक अधिकारलाई सुनिश्चित गर्ने हो, यसरी नै कसैका हक अधिकारलाई वञ्चित गर्ने हो, यसरी नै कसैका हक अधिकारलाई च्यापेर राख्ने हो भने भोलि नेपालमा जातीय द्वन्द्व पनि हुन सक्छ। अब 60 लाख दलितले बुझ्नुपर्ने कुरा के छ भने जसरी खकेन्द्र सुनारको अहिले बस्नै लागेको कुर्सीको खुट्टा तानेर भाँचियो, त्यसरी नै अब तपाईहरूले पनि बुझ्नुपर्छ। अब नबुझे कहिले बुझ्ने? यही भिडियो मार्फत म तपाईहरूलाई प्रश्न पनि सोध्न चाहन्छु। तपाईहरूले भोट हाल्नै पर्छ भन्ने छैन, भोट नहाले पनि हुन्छ। 3 करोड नेपाली जनताले चिनेको एउटा खकेन्द्र सुनार, जसले एउटा मन्त्रीको पद शपथ ग्रहण गर्दै गर्दाखेरि आज खुट्टा तानिएको छ, आज दलितको अपमान गरिएको छ, आज दलितमाथि हुना नहुना आरोप लगाइएर उसलाई जेल पठाउने वातावरण सिर्जना गरिएको छ। थुक्क लाज लाग्दैन? जाजरकोटमा गएर बुझ्नुहोस् त खकेन्द्र सुनार भनेको को हो। खकेन्द्र सुनारले जाजरकोटमा मरेका ती 6 भाइ बहिनी 6 भाइहरूको लागि कति सहयोग गर्यो, कति योगदान गर्यो भन्ने कुरा बुझ्नुहोस् त। पैसा दिएर, मिठो बोली वचन दिएर कसैलाई सहयोग हुँदैन। अन्यायमा परेकालाई न्याय दिनु नै सहयोग हो क्या। अन्यायमा परेकालाई न्याय दिनु नै सहयोग हो। आर्थिक रूपमा सहयोग गर्न नसके तापनि कानुन बुझेको छु, पढेको छु, कानुनी रूपमा यिनीहरूलाई अन्यायमा परेका 6 जना भाइहरूलाई न्याय दिलाउनुपर्छ, 6 जना भाइका आमा बुवालाई न्याय दिलाउनुपर्छ भनेर लागि परेका खकेन्द्र सुनारलाई आज खुट्टा तान्ने काम भयो, रोडमा पछार्ने काम गर्यो, उनको मान सम्मान र इज्जतप्रति, प्रतिष्ठानप्रति एउटा लात हान्ने काम गर्यो।